सबैजनालाई मेरो नमस्कार। एभरेस्ट नेपाली पुस्तकालयको उद्घाटनको यस अवसरमा उपस्थित सबैजनालाई मेरो अभिवादन, नमस्कार। राष्ट्रिय राजधानी दिल्लीमा नेपाली भाषा, साहित्य एवं संस्कृति जोगाउनको निम्ति एभरेस्ट नेपाली पुस्तकालयको स्थापनाको खबर अत्यन्त सुखद छ। भारतीय संविधानको आठौं अनुसूचीमा रहेको हाम्रो नेपाली भाषाको पाठनको समस्या महानगरहरूमा स्पष्ट देख्न सकिन्छ। विद्यालयमा नेपाली विषय पढ्ने सुविधा नभएको ठाउँमा यस्ता पुस्तकालयले हाम्रो वर्तमान पिँढीलाई हाम्रो भाषा र संस्कृतिसँग परिचित हुने अवसर प्रदान गर्नेछ। यस्तो महत्त्वपूर्ण विषयमाथि मन्थन गरेर Everest Chamber of Commerce and Industries, Patanjali Yogpeeth एवं हाम्रो स्वाभिमान ट्रस्टले एभरेस्ट नेपाली पुस्तकालयको स्थापना गरेकोमा म हार्दिक शुभकामना अनि साधुवाद टक्राउँदछु। दिल्लीवासी हाम्रा नयाँ पुस्ताहरू यस पुस्तकालयबाट अवश्य पनि लाभान्वित हुनेछन् अनि नेपाली भाषा र संस्कृतिको सम्वर्धनका साथै पठन पाठनको संस्कृति समेत बढ्नेछ भन्ने मलाई पूर्ण विश्वास छ। यहाँहरू सबैलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्दछु। नमस्कार। जय हिन्द, जय भारत।